खेतीबालीमा गरिएका असल अभ्यास सिक्ने र सिकाउने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईलाई हार्दिक स्वागत छ। म ईश्वर साउद
र म रत्ना पुन मगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल मल तथा बिउ परियोजना एन्साफसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क CIN को संयोजनमा यो कार्यक्रम उत्पादन हुने गरेको छ।
सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुने गरेको छ। कैलालीमा हरेक हप्ताको शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ।
कार्यक्रमको आज चौथो भाग हो। चौथो भागमा रोगकिरा अनुगमन, नियन्त्रण, विषादीको प्रयोगमा किसानहरूको अभ्यास तथा अनुभवका बारेमा विभिन्न सामग्री सुन्नुहुनेछ। रोगकिरा नियन्त्रणका लागि कृषि प्राविधिक तथा सहकारीले किसानलाई पुगाएको सहयोग, धानको फेद कुहिने कस्तो रोग हो र यसलाई कसरी नियन्त्रण गर्ने कुराकानी पनि सुन्नुहुनेछ।
नमस्कार है जेटिए बाबु, आज कता हो यतातिर?
पल्लो गाउँतिर जानु छ काका, त्यही भएर यही बाटो आएको। के छ खबर यतातिर?
ए, मैले पनि जेटिए बाबुलाई भेट्नु पर्ने, टुप्लुक्कै घरमै आइपुग्नु भयो।
किन र काका?
धानबालीका बारेमा सल्लाह लिउँ कि भनेर।
ए, धानबाली त राम्रै होला काका। पहिलो पटकको गोडमेल, मल तथा झारपात व्यवस्थापनको काम त गरिसक्नुभयो होला नि?
त्यो त गरिसके बाबु।
त्यसो भए काका, अबका दिनमा धानमा गवारो, पात बेरुवा किरा, खैरो फट्के किरा, गन्नाउने पतेरो किरा लाग्ने, मरुवा, डडुवा, खैरा, फेद कुहिने रोग देखिने बेला हो। त्यसैले समय समयमा धान खेतको निरीक्षण गरिरहनु पर्छ। यस्ता किरा तथा रोगको संक्रमण देखिएपछि तुरुन्त कृषि शाखा वा कृषि प्राविधिकसँग सल्लाह लिनुपर्छ नि काका। अनि अर्को कुरा, यस बेला पानी कम भए सिँचाइ गर्नुपर्छ, खेतमा धेरै पानी जमेको भए निकास दिनुपर्छ, 4-5 दिन सुक्खा राखेर फेरि सिँचाइ गर्ने गर्नुपर्छ काका। रोपेको 50 देखि 55 दिनपछि दोस्रो गोडमेल गरी उन्नत जातलाई 2.5 केजी र हाइब्रिड जातलाई 3.5 केजी युरिया प्रति कट्ठाका दरले दोस्रो पटक टप ड्रेस गर्नुपर्छ र मल टप ड्रेस गरेको 24 घण्टासम्म खेतको पानी बाहिर जान दिनु हुँदैन नि काका।
ए, धन्यवाद जेटिए बाबु, घरमै आएर यति धेरै कुरा सिकाएर जानुभयो।
युएसएड, सिमिट, एन्साफ र अकुराब नेपाल।
किसानले लगाएको बालीबाट राम्रो उत्पादन लिनका लागि त्यसमा लाग्ने रोगकिराको नियन्त्रण हुन आवश्यक हुन्छ। रोगकिराबाट बाली बचाउन सके किसानहरूले राम्रो उत्पादन लिन सक्छन् भने यदि रोगकिरालाई नियन्त्रण गर्न सकिएन भने उत्पादनमा पनि हरास आउने गर्छ।
किसानले खेतमा धान लगाएको करिब 3 महिना भएको छ। पहिलो चरणको गोडमेल समेत भइसकेको छ, तर रोग किराको डर उनीहरूलाई छ। अधिकांश किसानले धानमा रोग किरा लागेसँगै पर्याप्त विषादी नपाएको गुनासो गर्छन्।
कुन रोगका लागि अथवा कुन किरा लाग्यो भनेर कसरी थाहा पाउने भन्नेमा कतिपयलाई अन्यल पनि हुन्छ। तर कृषि प्राविधिक घर घरमा पुग्न थालेपछि कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखटका किसानलाई सजिलो भएको छ। रेडियो पश्चिम आवाज सहकर्मी देवानन्द नेउपानेको रिपोर्ट।
कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडमा रहेको शान्तिनगर कृषि सहकारी संस्थाले किसानलाई मलखाद, बिउ बिजनका साथै खेतीबालीमा लाग्ने रोग किरा नियन्त्रणका लागि प्राविधिक रूपमा सघाउँदै आएको छ। धानमा लाग्ने रोग नियन्त्रणका लागि पनि सहकारीले सहयोग गरेपछि सजिलो भएको बताउँदै स्थानीयवासी दीर्घसिंह जेठारा।
मल खादमा एकदम हामीले दुःख पाएका थियौँ। बहुद्देश्य सहकारी नगरोडमा हामीले चारचोटि लाइन लाग्दा पनि हामीले त्यो मल पाएनौँ, दुःख मात्र पायौँ। त्यहाँ हाम्रो शेयर सदस्य पनि छ। शान्तिनगर सहकारीमा लागेपछि हामीले धेरै सहुलियत पायौँ। अब हामी उहाँसँग दिपेश सापकोटासँग हामी सल्लाह लिन्छौँ। उहाँले भन्नुहुन्छ ल हजुर यो दबाई छिट्नुहोस्, यो यो गर्नुहोस्, यो हिसाबले एउटा प्राविधिक हुन्छ, उहाँलाई लगेर हेराउनुहोस्। दिदीबहिनीले गएर हेरविचार गर्नुहुन्छ अनि त्यहाँ उहाँले हेर्नुहुन्छ अनि अवलोकन गर्नुहुन्छ, कसो छ के छ भनेर उहाँ जाँच गर्नुहुन्छ। त्यो आधारले उहाँले अनि दबाई विषादी अनि मल दिनको के अप्ठ्यारो मात्रामा चाहिन्छ उहाँले के सल्लाह दिनुहुन्छ।
सिमेन्टले सञ्चालन गरेको नेपाल बिउ तथा मल परियोजना एन्साफसँगको सहकार्यमा शान्तिनगर कृषि सहकारी संस्थाले किसानलाई रोग किरा नियन्त्रणमा सघाएको छ। अर्का किसान मनिराम चौधरी।
धान बालीमा लागेपछि हामी फोन गर्छौँ। तरकारीमा पनि केही समस्या आयो भने उहाँहरूलाई हामी भन्छौँ अनि उहाँले आफूले जानेको अनुसार औषधि पनि भन्नुहुन्छ। तर त्यो औषधि भनेको हाम्रो अब विषादी त्यस्तो खासै भन्नुहुन्न, हाम्रो गाउँघरमा जसरी हामी बनाउँछौँ त्यो अनुसारले पनि उहाँ सिकाउनुहुन्छ। यदि त्यसले मानेन भने हामी नगरपालिकामा पनि जान्छौँ अनि उहाँले अब फोटो खिचेर लानुहुन्छ नि के कस्तो किरा हो के रोग हो भनेर पत्ता लगाएर फेरि पनि उहाँले भन्नु। अहिले त धेरै छ। पहिलाको जमानामा त हामी सबै अब एग्रोभेटमा जान्थ्यौँ, त्यो अनुसार उहाँले जे भन्नुहुन्थ्यो त्यो औषधि हामी छर्थ्यौँ, पैसा धेरै खर्च हुन्थ्यो। अहिले चाहिँ अब स्वास्थ्यकर्मी आफै आउनुहुन्छ अनि उहाँले भनिदिनुहुन्छ यो औषधि छर्नु भनेर, त्यो अनुसारले बचत पनि हुन्छ प्लस सुविधा पनि हामीले मिल्छ।
सहकारीले बालीको मौसम अनुसार किसानलाई तालिम दिँदै आएको छ। घोडाघोडीका इन्द्रा पौडेल रिजाल।
कृषि बिमा गरेछौँ, बाली बिमा गरेछौँ पहिलो नम्बरमा। अनि रोगहरू लाग्छ खेतीपातीमा, धानहरूमा होइन, के के लाग्छ, के के गोबारो रोग के लाग्छ त्यसको बारेमा जानकारी, विषादीहरू के कस्तो छ होइन त्यसको बारेमा लिइरहेछौँ। पहिलाभन्दा त अहिले त धेरै सुविधा, पहिला कति जानु, अहिले त अगाडि नगरपालिका छ, कृषि शाखाहरू त्यही भयो होइन। विभिन्न रोगहरूको बारेमा हामी कतिपय कुरा हामी त्यहीबाट पनि बुझेर खबर गर्छौँ, जानकारी लिन्छौँ। भएन भने हामी हाम्रो सहकारी मार्फतबाट पनि यहाँबाट पनि बुझेर त्यसको बारेमा जानकारी के कसरी हो लिने बुझ्ने गर्ने गर्छौँ।
कसरी कुन मलखाद प्रयोग गर्ने, खेतीबालीमा लाग्न सक्ने सम्भावित रोगको जोखिमको पहिचान कसरी गर्ने, रोग किराबाट जोगाउन सुरुमा जैविक उपचार कसरी गर्ने र विषादी प्रयोग गर्नु नै परे कसरी गर्ने भन्ने विषयमा समेत जानकारी पाइएको बताउँदै अर्का किसान नरबहादुर बोहरा।
पहिला हामीले किरा रोग लागेर आधा भइसकेपछि थाहा पाउँथ्यौँ। अब अहिले हामीलाई तालिम पनि भइरहन्छ टाइम टाइममा, अनि अलिकति लाग्ने बित्तिकै हामी यहाँ प्राविधिकलाई खबर गर्छौँ। त्यो भएन भने कृषिमा गएर औषधि सौषधि लेखिदिएर साधन हामीसँग स्प्रे टङ्की छ। धान पोहोर साल अब ठिक ठिकै भएको थियो, अहिले मकै राम्रो भयो मेरो, बसन्ते मकै राम्रै भयो। 4-5 कट्ठामा लगाउँछु मैले, धेरै होइन, राम्रै भएको थियो।
शान्तिनगर कृषि सहकारीमा हाल 168 जना सदस्य आबद्ध छन्। किसानको खेतीको अवस्थाका बारेमा प्राविधिकले समय समयमा जानकारी लिने र आवश्यकता अनुसार खेतमै गएर सहयोग गर्दै आएका छन्। किसान खडक सिंह अयर।
सहयोग राम्रै मिलिरहेको छ भनौँ। यो हाम्रो यो सहकारीबाट अभ्यास भनौँ, तरकारी बालीमा लाग्ने तालिम दिइने, सहकारीबाट धान बालीमा पनि तालिम दिनेहरू लिइने, यहाँबाट हामीले सम्पूर्ण सहयोग भनौँ तालिमहरू पाएका छौँ। अहिले भनौँ अब यहाँ सहकारीबाट सल्लाह अनुसार औषधि पटक पटक औषधि हाल्ने, किराहरू मार्ने र ट्याङ्की शान्तिनगर सहकारबाट मिलेको ट्याङ्की पहिलेको भन्दा अहिले धेरै डबर खेतीपाती राम्रो छ।
2072 सालमा यो कृषि सहकारी संस्था स्थापना भएको हो। 50 जना सेयर सदस्यबाट सुरु गरेको सहकारीमा हाल आबद्ध 168 जना किसानले लगाएको धान बालीको निगरानी र औषधि उपचारमा सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुहुन्छ सहकारीका व्यवस्थापक दिपेश सापकोटा।
सुरुमा धानको बिउमा नै किरा लाग्थ्यो, त्यसलाई कसरी नियन्त्रण गर्ने, सकेसम्म हामीले त विषादी भन्दा जैविक विषादीहरू कसरी प्रयोग गर्ने भनेर त्यो पनि तालिम दियौँ हामी सहकारी सदस्यहरूलाई होइन। त्यसपछि अनि जैविकबाट पनि भएन भने चाहिँ बल्ल विषादी प्रयोग गर्नुपर्छ है, विषादी भनेको चाहिँ राम्रो चिज होइन, सकेसम्म विषादी प्रयोग नगरौँ, हुँदै भएन भने चाहिँ बल्ल विषादी प्रयोग गरौँ भनेर पहिला हामी सुझाव त्यो दिन्छौँ। अनि अहिले धानमा किरा लाग्नलाई चाहिँ सुरुमा हामीले तालिम दिँदाखेरि किसानहरूलाई धान रोप्दाखेरि सुरुमै हाल्नुहोस्, माथि छर्नुभन्दा सुरुमै हालेको विषादीहरू धानमा खर्च पनि कम हुन्छ होइन, मेहनत पनि कम लाग्छ। सुरुमै विषादी हाल्नुहोस् खेतमा, जस्तो यो पोटासहरू हुन्छ मलहरूमा, विषादी बुझ्छ तर मलै हो त्यो, पोटास भयो, अब अरू अब विभिन्न किसिमका किरा मार्ने विषादीहरू हुन्छ, त्यो हाल्ने हामीले प्रोत्साहन गर्छौँ किसानहरूलाई। किरा लागेर हाल्नुभन्दा नलाग्दै हाल्दाखेरि एकदम राम्रो।
परियोजनाले माटोको सुरक्षा र विषादी कम गर्न सुरुमा किसानलाई जैविक मलखाद प्रयोगको विधि सिकाउने गरेको छ। किसानले जियो कृषि एप समेत प्रयोग गरेर समस्याको समाधान गर्दै आएका छन्।
हामीले किसानहरूलाई जियो कृषि भन्ने एउटा यो एप्स हुन्छ, धान सम्बन्धी वा कुनै पनि बाली सम्बन्धी कुनै रोग लाग्यो भने कृषि प्राविधिक पुग्नुभन्दा नै अगाडि किसान आफै पुगेको हुन्छ धान खेतबारीमा होइन। उहाँले त्यो एप्स जसले जान्नुभएको छ त्यो मोबाइलबाट एप्स अफलाइन पनि चल्छ, त्यो चाहिँ त्यो एप्सबाट फोटो खिचेर सर र पहिला हाम्रो प्राविधिकले पठाउनुहुन्छ, जान्ने मान्छेले, नजाने भने खेतबाटै प्राविधिकलाई फोन गरेर प्राविधिक आफै गएर उहाँ निरीक्षण गरेर के रोग लागेको छ त नि, जस्तो विषादी त अब अन्त भेटनरीमा गइयो भने हेरिन्न कि विषादी दिने भयो, काम गरे गरोस् नगरे नगरोस् भन्ने हुन्छ नि त, गए सिद्धियो। यसको लागि चाहिँ हाम्रो प्राविधिक फिल्डमा गएर नै धानमा के रोग लागेको छ, के औषधि हाल्दा एकदम उपयोगी हुन्छ, त्यसको उपचारको लागि हामीले सल्लाह दिन्छ हामीलाई किसान। हामीले सहकारीबाट चाहिँ विषादी चाहिँ बाँड्ने गरेको छैन, नगरपालिका नजिकै छ हाम्रो, त्यसै कारणले गर्दा हामी नगरपालिकामा पठाउने काम गर्छौँ हामीले किसानहरूलाई। सुरुमा जैविक विषादी हाल्नुहोस्, त्यसको पनि ट्रेनिङ दिइसकेका छौँ हामी किसानहरूलाई।
सिमिट परियोजना लागू भएपछि किसानले बाली लगाउने तरिका र रोग किरा नियन्त्रणका लागि अपनाउनु पर्ने उपाय थाहा पाएका छन्। अरू बेलामा कुनै समस्या परेमा पालिकासम्म जानु पर्थ्यो, तर सहकारीमा कृषि प्राविधिकको व्यवस्था भएपछि किसानको समयको पनि बचत भएको छ। देवानन्द नेउपाने, रेडियो पश्चिम आवाज, लम्की, कैलाली।
तपाई अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ। रोगकिरा नियन्त्रण र रोकथाम गर्न सके किसानको उत्पादन बढ्ने नभए उत्पादन घट्ने गरेको किसानको गुनासो छ। यसका लागि विभिन्न सहकारी तथा अन्य संघ संस्थाहरूले पनि किसानहरूलाई केही सहयोग गरिरहेका देखिन्छन्। यस विषयमा सुनौ केही किसानको अनुभव।
मेरो नाम चाहिँ राजकुमार चौधरी, गढागढी 1 सुखट, शान्तिनगर कृषि सहकारी संस्थाको सदस्य। रोग किराको सम्बन्धी जानकारी चाहिँ हाम्रो शान्तिनगर कृषि सहकारीको प्राविधिक छन् एकजना, उहाँले हामीलाई त्यसको बारेमा सिकाउँदै हुनुहुन्छ र हामी त्यो अनुसार हामी काम गर्दैछौँ अहिले खेतमा। पहिलाभन्दा त अहिले धेरै सहज भएको छ, किनभने हामी समयअनुसार शान्तिनगर कृषि सहकारी नजिक भएको कारणले र आफ्नै सहकारी भएको कारणले र प्राविधिक पनि भएको कारणले हामीलाई एकदम समयअनुसार हामी काम गर्न सकिरहेछौँ, हामीले फाइदा छ।
मेरो नाम चाहिँ दिनेश सापकोटा, शान्तिनगर कृषि सहकारी संस्था लिमिटेडको अध्यक्ष। हाम्रो यस शान्तिनगर कृषि सहकारी संस्था लिमिटेडले यो सिमिट अन्तर्गतको एन्साफमा मल तथा माटो परियोजनासँग चाहिँ सहकार्य गरेर किसानहरूलाई चाहिँ बालीनालीमा लाग्ने रोग किराहरू र चाहिँ विभिन्न किसिमका समस्याहरूको चाहिँ समाधान गर्नको लागि समय समयमा तालिमहरूको चाहिँ व्यवस्था गरेका छौँ। हामीले विशेष बाली विशेषको चाहिँ धानको, गहुँको, मकैहरूको चाहिँ अनि तरकारी खेतीहरूको बारेमा हामीले चाहिँ बाली विशेषको चाहिँ तालिमहरू सञ्चालन गरेर समस्या आउन सक्ने समस्याहरूको चाहिँ बारेमा जानकारी गराएर तिनीहरूको चाहिँ रोकथामका उपायहरू र चाहिँ रोग लागिसकेपछि त्यसबाट चाहिँ हानि नोक्सानीबाट बचाउन, बाली नालीलाई बचाउनको लागि चाहिँ गरिने उपायहरूको बारेमा पनि किसानहरूलाई जानकारी गराउने गरिराखेका छौँ समय समयमा। र प्लस हामीहरूसँग चाहिँ अब यो कृषि प्राविधिकहरू पनि सहकारीमै चाहिँ उपलब्ध भएको कारणले गर्दाखेरि किसानहरूलाई चाहिँ यो स्मार्ट कृषि एपहरूको प्रयोग गर्न सिकाएर बाली नालीमा लाग्ने समस्याहरूको बारेमा त्यो एपबाट पनि चाहिँ त्यसबाट चाहिँ जानकारी लिने कुराहरू पनि हामीले सिकाउने गरेका छौँ। र प्रत्यक्ष भौतिक रूपमा सहकारी कार्यालयमा आएर किसानहरूले चाहिँ समस्या लिएर आइसकेपछि अनि हाम्रो प्राविधिक फिल्डमा गएर त्यहाँ भएका चाहिँ समस्याहरू के छ त, के कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेछ, त्यसको चाहिँ डायग्नोसिस गरेर त्यसलाई चाहिँ न्यूनीकरण गर्ने उपायहरूको बारेमा चाहिँ किसानहरूलाई चाहिँ जानकारी प्राप्त गरेर प्राविधिक सरसल्लाहहरू पनि दिने गरिराखेका छौँ।
नमस्कार, मेरो नाम नारायण दत्त खनाल। सहकारीले अब धेरै प्रकारका अब आधुनिक तरिकाले अब जडीबुटीबाट विषादीहरू बनाउने, मलहरू बनाउने, मलबाट नै विषादीहरू त्यसलाई मात्राहरू गरेर अर्ग्यानिक विषादी बनाएर त्यो किसानहरूलाई अर्ग्यानिक तरकारी उब्जनी गराउने, जहाँसम्म रासायनिक विषादीहरू कम प्रयोग गर्ने र अर्ग्यानिक उपचार गरी तरकारी उब्जनी गर्ने भन्ने राम्रो काम गरिरहेको छ। धेरै सहज भएको छ।
नाम मेरो मणिराम न्यौपाने हो। तालिमहरू पाएको छैन। अब केही उपायहरू सिकिन्थ्यो होला, केही न केही चाहिँ अब यो गर्दा यसो हुन्छ, यो औषधिले यस्तो हुन्छ भन्ने कुरो चाहिँ अनुभव हुन्थ्यो र गर्नलाई सजिलो हुन्थ्यो। अहिले अब आफूले जे जानिएको छ जाने अनुसारको त्यस्तै हिसाबले तालिम लिएपछि त केही न केही जानकारी हुन्छ, खेती गर्न पनि सहज हुन्छ, यो गर्न पर्दो रहेछ भन्ने जानकारी हुने भयो नि।
म धर्म सुवेदी। रोग किरा नियन्त्रणमा सहकारीबाट विभिन्न समयमा सीमित परियोजनाबाट तालिमहरू दिइराखेको छ। समयमा लगभग 2-3 तालिमहरू वर्षको दिएछ। धानमा, तरकारी खेतीमा त्यस्तो किसिमको तालिमहरू त्यहाँ शेयर सदस्यले थोरै किसिम मात्रै सदस्यहरूले पाएको छन्। यसलाई अलि व्यवस्थित र ठुलो क्षेत्रमा गरे राम्रै हुन्थ्यो किसानहरूलाई। सहजै भएछ अब किसानहरूलाई कुन रोग लाग्यो, कसरी लाग्यो होइन, त्यही अब कुन औषधि हाल्ने, विषादी हाल्ने, त्यही सहज भयो।
बाली लगाउनु मात्र ठूलो कुरा होइन, त्यसलाई रोगकिराबाट बचाएर राम्रो उत्पादन लिन सक्नु किसानहरूका लागि ठूलो कुरा हो। किसानलाई परेका समस्या समाधानका लागि उनीहरूलाई सहयोग आवश्यक पर्छ।
त्यसमा कृषि प्राविधिकले कसरी सघाइरहेका छन् त? यस विषयमा सहकर्मी ईश्वर साउद एन्साप परियोजनाका बीज वृद्धि कृषक सहकारी संस्था मुनुवामा कार्यरत कृषि प्राविधिक समीक्षा कठरियासँग कुराकानी गर्दै हुनुहुन्छ।
निरन्तर हामी किसानहरूको प्रत्यक्ष भयो अप्रत्यक्ष रूपमा हामी उहाँहरूसँग कन्ट्याक्टमा एकदमै हुन्छौँ। जस्तै यो सिजनमा यो यो बाली लगाउनु छ भनेपछि कुन बाली लगाउने, त्यसपछि कुन बाली लगाउँदा धेरै फाइदा हुन्छ, त्यसको बारेमा किसानहरू सोध्नुहुन्छ र हामीले पनि त्यही अनुसारको सल्लाह सुझावहरू दिने गर्दछौँ। उहाँहरू चाहिँ विशेष गरेर जस्तै रोग किरा देखियो भनेपछि उहाँहरू आउने भनेको हाम्रो सहकारीमा आउनुहुन्छ। उहाँहरू यदि रोग लागेछ भनेपछि बोट सहित उखालेर ल्याउनुहुन्छ अनि हामीले त्यही अनुसारको सल्लाह सुझावहरू दिइराखेका हुन्छौँ। प्लस हाम्रो एग्रोभेट नजिकै भएको कारणले चाहिँ हामी एग्रोभेटमा पनि यो विषादी यदि हाम्रो यहाँ सहकारीमा छैन भनेपछि हामी चाहिँ एग्रोभेटबाट पनि विषादीहरू लग्नुहोस् भनेर त्यही अनुसारको सल्लाह सुझावहरू दिइराखेका छौँ भनौँ।
जस्तै अहिले धान बाली होइन, यो समयमा चाहिँ यो क्षेत्रमा के कस्ता रोगहरू देखा पर्छन्?
हजुर। अहिले विशेष गरेर रोगहरू भनौँ भनेपछि हाम्रो ड्याम्पिङ अप भन्ने, अनि त्यसपछि खैरो थोप्ले रोगहरू अनि अरू ढुसी जन्ने रोगहरू देखा परिरहेको हुन्छन्। त्यो अनुसारले हामी किसानहरूलाई त्यही सल्लाह सुझावहरू दिने गर्दछौँ भनौँ।
जस्तै एउटा त रोगको कुरा, रोगसँगै किरा पनि हुन्छ होइन, किराको बढी प्रकोप देखा पर्छ, अब सताउँछ या यो क्षेत्रमा होइन किसानहरूलाई रोगले बढी सताउँछ?
हजुर। हाम्रो यतातिर रोग त त्यति खासै, किनकि हाम्रो यता बिउ उत्पादकहरू धेरै हुनुहुन्छ, अगाडि नै सचेत हामीले गराइसक्छौँ। यो भयो, यो मौसम आउन लाग्छ, रोग किराको प्रकोप बढी बढ्छ भनेर हामीले त्यही अनुसारको सल्लाह सुझावहरू दिइराखेका हुन्छौँ। विशेष गरेर चाहिँ यो किरा चाहिँ हाम्रो यतातिर अलि बढी नै लाग्ने गर्छ, जस्तै गवारोहरू भए, फट्याङ्ग्राहरू भए, तिनीहरूले चाहिँ एकदमै नोक्सान गरिरहेका हुन्छन्।
जस्तै फटेङ्ग्राले सताएपछि कसरी नियन्त्रण गर्ने?
फट्याङ्ग्राहरूले सताएपछि अब हामीले विषादीहरू डाइरेक्ट विषादीहरू हाल्ने त भन्दैनौँ हामीहरू। सुरुमा चाहिँ हामीले यदि तपाईँहरू भगाउन सक्नुहुन्छ भने चाहिँ केही हातको सहायताले भयो, तिनीहरूको अन्डा पातहरूमा देखा पर्छन् अनि त्यो उखेलेर फाल्ने जस्तो कामहरू हामीले सिकाउने गर्दछौँ र लास्टमा नभएपछि हामीले विषादीहरू प्रयोग गर्नु भन्ने सल्लाह सुझावहरू दिन्छौँ।
त्यो त भयो फटेङ्ग्राको कुरा। जस्तै अरू पनि किराहरू भन्नुभयो होइन, फटेङ्ग्रा लगायत अन्य किराहरू विशेष गरी कुन कुन किराहरूले बढी सताउँछ र उहाँहरूलाई चाहिँ कसरी सुझाव सल्लाह दिनुहुन्छ?
अहिले विशेष गरेर सताउने भनेको अहिले यो मौसममा, यो सिजनमा चाहिँ धान बालीमा चाहिँ गवारोले क्षति धेरै नै पुर्याएको छ। यसमा चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ विषादीको प्रयोग गर्नु पनि भनिराखेका हुन्छौँ अनि उहाँहरूले सोही अनुसार विषादीको प्रयोगहरू पनि गरिँदै आउनु छ।
जस्तै गवारो पनि एउटै किसिमको हुन्छ या थरी थरी हुन्छ, के हुन्छ यसको बारेमा?
यसको तीनटा स्टेज हुन्छन्, लार्भा, प्युपा, एडल्ट। सबभन्दा क्षति पुर्याउने भनेको एडल्ट नै स्टेज नै हो, एउटा एडल्ट स्टेज हो। अनि त्यसैले चाहिँ उहाँहरूलाई अब एडल्ट स्टेजमा आइसकेपछि अब धेरै बढी नै क्षति हुन्छ भनेर यस्तै सल्लाह सुझावहरू विषादीको बारेमा प्लस दिने गर्दछौँ। यसको साथसाथै हामी चाहिँ अब जस्तै यो धान सिजन हो भनेपछि हाम्रो सहकारी स्तरीय तालिमहरू पनि बिउ उत्पादकहरूलाई पनि दिने गर्दछौँ। प्लस जस्तै जुन सिजनमा जुन जुन बाली छन् भनेपछि त्यो अनुसारको हामीले तालिमहरू पनि उपलब्ध गराउँदै आइराखेका छौँ। जस्तै अब भर्खरै हाम्रो अस्ति धान बालीको तालिम थियो, त्यसमा पनि हामीले धेरै कुराहरू किसानहरूलाई जानकारी दियौँ।
के सम्बन्धी तालिम दिनुहुन्छ यति बेला चाहिँ किसानहरूलाई, के सम्बन्धी दिनुभयो भर्खरै?
अहिले चाहिँ भर्खरै हाम्रो यही रोग किरा सम्बन्धी नै थियो, धान बालीमा लाग्ने रोग किरा भनेर एउटा टपिक्स नै हामीले राखेकै थियौँ।
यसमा किसानहरू चाहिँ कतिको जागरुक छन्?
एकदमै सर, हाम्रो यतातिर त झन् बिउ उत्पादकहरू किसान भइए, त्यसपछि उहाँहरू एकदमै क्युरियोसिटी लिएर आउनुहुन्छ। जस्तै अलिकति मतलब मेरो खेतमा केही नोक्सान नहोस्, मेरो यिल्ड नघटोस् भनेर उहाँ चाहिँ एकदमै सल्लाह सुझाव शनिबारको बिदाको दिनमा पनि सहकारी बन्द भयो भने मेरो घरमा चाहिँ आएर सोध्नुहुन्छ उहाँहरूले, पात नै किरा लिएर नै आउनुहुन्छ।
यसरी आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ। पहिला अब भनौँ कृषि भनेको एउटा मतलब मान सम्मान पनि हुँदो रहेछ, मतलब किसानहरूले उनीहरूले गर्ने व्यवहारबाट पनि हामीलाई अलिकता जोस जाँगर हौसलाहरू चाहिँ प्रदान हुन्छ जस्तो लाग्छ सर, यसरी आउँदा किसानहरू।
हामीले विशेष गरी आज रोग किराबाट बच्नका लागि प्राविधिकहरूले कसरी सघाइरहेका छन् भन्ने विषयमा कुराकानी गरिरहेको छौँ होइन। अन्तमा किसानहरूलाई यति बेलाको अवस्था के हो र के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म यो भन्न चाहन्छु कि जस्तै अब हजुरहरूको बालीहरूमा एकदमै क्षति भइराखेको छ भनेपछि आफ्नो नजिकैको कृषि शाखाहरूमा प्लस जेटिए जेटी पढ्नु भएको छ भनेपछि उहाँहरूसँग सल्लाह सुझाव, प्लस हाम्रो एग्रोभेटहरू पनि नजिकै हुनुहुन्छ, प्लस उहाँहरूबाट पनि एकदमै सल्लाह सुझाव लिएर एकदमै सक्रिय भएर चाहिँ हामीले उत्पादन गरौँ। हाम्रो बिउ उत्पादक भनेको चाहिँ पछिसम्म पनि काम लाग्ने भएको कारणले हामीले अहिले नै बिउ राम्रो बनाऊँ अनि त्यसपछि पछि चाहिँ हाम्रो बिउ अझै नै राम्रो हुनेछ, उत्पादन पनि बढ्नेछ भन्न चाहन्छु।
कृषि प्राविधिक समीक्षा कठरियासँगको कुराकानी भर्खरै सुन्नुभयो। अब धानको फेद कुहिने कस्तो रोग हो र यसबाट किसानले धानलाई कसरी बचाउने भन्ने विषयमा केही जानकारी लिउँ।
यस विषयमा सीआईएन सहकर्मी उषा तामाङ केन्द्रीय कृषि प्रयोगशालाका प्रमुख महेश चन्द्र आचार्यसँग कुराकानी गर्दै हुनुहुन्छ।
धान पानीमै रहने चिज हुँदाहुँदै पनि एउटा ढुसीजन्य रोग छ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा फुजारियम मोनिलिफर्मे भन्ने एउटा प्रजातिको ढुसी छ। त्यो ढुसीले धानको बिउको माध्यमबाट चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा सर्ने गर्दछ। यो रोग चाहिँ विशेष गरी बिउबाट सर्ने गरेको देखिन्छ। सबैभन्दा लोकप्रिय धान खुमल 4 यो रोग अत्यधिक रूपमा लाग्छ।
खुमल 4 चाहिँ खास यो जरा कुहिने नै रोग लाग्ने नै भन्ने हो कि अथवा सहन नसक्ने जात हो?
बढी रोग लाग्ने सहन नसक्ने जात, रोग लाग्ने जात त भन्नु भएन, उन्नत जात पनि हो, सिफारिस गरिएको जात पनि हो। यो जातमा चाहिँ त्यो रोगको प्रकोप सहन सक्ने क्षमता चाहिँ कम भएको कारणले या त वैकल्पिक जातको प्रयोग गर्नु पर्यो या त पर्याप्त मात्रामा बिउ उपचार गरेर त्यो रोग नलाग्ने अवस्था चाहिँ हामीले सिर्जना गर्न सक्नु पर्यो।
धानको जरा कुहियो भनेर चाहिँ कसरी थाहा पाउने, लक्षणहरू चाहिँ के हुन्छन्?
हो, तर टाढाबाट हेर्दाखेरि चाहिँ पेल येलो भन्छ कि फिक्का हरियो हुनुपर्ने धान फिक्का पहेँलो खालको हरियो, हरियो त छ तर गाढा हरियो छैन, फिक्का हरियो छ, त्यस्तो खालको पातको रङ देखिन्छ।
यो मरिहाल्दैन?
बिरुवा चाहिँ मरिहाल्दैन र बिरुवाको उचाइ चाहिँ सामान्य धानको भन्दा अलि बढी उचाइ भएको हुन्छ, टाढैबाट देखिन्छ। र धानको जुन झन्डे पात भन्छौँ, बाला लाग्ने बेलामा बालाभन्दा मुनिको पात हुन्छ, त्यो पनि फिक्का हरियो खालको हुन्छ, गाढा हरियो खालको हुँदैन। र त्यस्तो धानमा बाला लाग्न सक्छ, सबै दाना भरिँदैन र केही दाना भरिएको पनि पूर्ण रूपमा भरिँदैन। र यसले चाहिँ बिरुवा नष्ट गर्ने भन्दा पनि बिरुवालाई रोगी बनाएर उत्पादनलाई चाहिँ कम बनाइदिने काम गर्छ।
यो धानको एउटा गाछमा चाहिँ ल एउटा धानको गाछमा धानको जरा कुहिएको छ हो, त्यसपछि अर्को धानमा चाहिँ यो सर्ने नसर्ने के हुन्छ कि आफू एक्लै बिरामी हुन्छ कि ऊ सबैलाई बिरामी पारिदिन्छ?
हजुर, त्यसले विशेष गरी एउटा बोटमा लागेको छ भने अर्को बोटमा फैलिएर त्यही सिजनको त्यही धानमा चाहिँ त्यति धेरै हदसम्म नोक्सानी गरेको देखिँदैन। छेउको बोटमा छ भनेपछि अर्को बोटमा पक्कै पनि त्यसको प्रभाव पर्छ, अर्को बोटमा पनि जोडिएको हुन्छ र प्रभाव पर्छ। र जुन बिउबाटै सङ्क्रमित बिरुवा थियो त्यसमा भन्दा अलिक कम नोक्सानी गरेको चाहिँ अवस्था हुनसक्छ।
यो धानको जरा कुहिने चाहिँ ठाउँ विशेष अथवा जात विशेष त्यस्तो केही छ कि छैन?
तराईमा चाहिँ तुलनात्मक यो रोग चाहिँ कम देखिन्छ, खासै देखिँदैन। मध्य पहाडी भेगमा, काठमाडौँ उपत्यका अथवा सो सरहको हावापानी भएको ठाउँमा यो रोगको प्रकोप देखिन्छ अन्यत्र पनि। र विशेष गरी खुमल 4 र खुमल सिरिजको धानमा पनि अरूमा पनि यसको प्रकोप बढी नै छ। र यदि सम्भव छ भने त्यस्तो रोगी खेतबाट अर्को खेतमा चाहिँ स्वस्थ खेतमा चाहिँ पानी जान रोक्न सक्यौँ भने त्यसले पनि केही हदसम्म यो रोगको फैलावटलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
अघि तपाईँले भन्नुभयो अनुसारको एकदमै गाढा हरियो पनि होइन, फिक्का हरियो देखिने सर्लङ्ग अगाडि बढेको देख्यो भनेदेखि त्यसको जरा कुहिएको छ भनेर बुझे हुन्छ भनेर तपाईँले भन्नुभयो होइन?
हजुर, हुन्छ, टाढैबाट भन्न सकिन्छ।
अब त्यो चाहिँ किसानले त्यतिकै छोडिदिने हो कि सकेसम्म निकालेर फ्याँक्दा हुन्छ?
सम्भव भएसम्म चाहिँ त्यस्तो बिरुवाहरूलाई निकालेर हटाइदियौँ भने त्यसले जुन पोषक तत्त्वहरू लिन्छ तर त्यसले राम्रो दानाहरू आउँदैन, कम्तीमा त्यो बोट हटाइदियो भने अरू स्वस्थ बोटबाट आउने उत्पादनलाई त हामीले उ गर्न सक्छौँ एकतिर। र अर्कोतिर त्यो जुन धानको गुणस्तर नै बिगार छ, आधा भरिएको अथवा कम भरिएको, कम तौल भएको दाना फल्छ भनेपछि त्यसलाई हटाइदिने भने वरिपरिको धानको सराहरू फैलिएर त्यसको ठाउँ चाहिँ लिन सक्छन्।
सरर एउटै गरामा सबै धानको बोट कुहिने चाहिँ हुँदैन रहेछ नि।
हुँदैन, त्यो चाहिँ एकदम बिचबिचमा ठाउँ ठाउँमा अग्लो अग्लो बोटहरू देखिन्छ र धेरै सङ्क्रमण भएकोमा चाहिँ आधा होचो आधा अग्लो पनि हुनसक्छ। अत्यधिक सङ्क्रमण छ भने प्राकृतिक रूपमा भनौँ सामान्य खेतमा चाहिँ त्यो अवस्था देखिँदैन, जसले गर्दा रोग लागेको र नलागेको बिरुवा चाहिँ रङको हिसाबले, बिरुवाको उचाइको हिसाबले टाढैबाट पनि छुट्याउन सक्छौँ।
त्यसो भएदेखि बिउ छनौटमा चाहिँ कसरी ध्यान दिने यदि खेतमा चाहिँ जरा कुहिने रोग लागेको छ भनेदेखि?
जरा कुहिने रोग लागेको छ भने पहिलो कुरा चाहिँ सम्भव छ त्यो खेतबाट बिउ नराखौँ। रोगी बिउलाई चाहिँ उपचार गरेर रोप्यौँ भने रोग त नलाग्ला तर त्यसले जति उत्पादन दिनु पर्थ्यो नदिने हुनसक्छ र राख्नुपर्ने बाध्यता छ। पहिले धान काट्ने बेलामै त्यो बिउको लागि चाहिँ बाला छुट्याउने बलाउने भन्ने चलन हुन्छ गाउँतिर। त्यो चाहिँ राम्रो बालाहरू, जो रोग नलागेको बालाहरू चाहिँ कलेक्सन गरेर राख्ने र त्यो नलागेको देखिएको भए पनि त्यसमा चाहिँ त्यो रोगको सङ्क्रमण हुन सक्ने भएको हुनाले त्यो धानको ब्याड राख्नुभन्दा अगाडि धानको बिउ उपचार गर्ने काम अनिवार्य रूपमा गर्ने। बिउ उपचार गर्नको लागि चाहिँ ढुसीनाशक विषादीहरू थायोफिनेट मिथाइल अथवा थाइराम र कार्बनडाजिम मिसाइएको मिक्सवाला फन्जिसाइड पनि पाइन्छ अथवा बेभिस्टिन पाइन्छ कार्बनडाजिम। दैहिक ढुसीनाशक विषादीले बिउ उपचार गर्ने र विषादी नै भएन बिउ उपचार गर्न भने कम्तीमा नुन पानीमा तैराएर तैरिएको बिउहरू हटाइदिएर पिँधमा थिग्रिएको बिउहरूलाई मात्रै तत्कालै सफा गरेर अनि त्यसपछि चाहिँ बिउ रोप्यौँ भने पनि यो रोगको प्रकोप कम गर्न सकिन्छ। यति गर्दा गर्दै पनि हामीले ब्याड राखेको ठाउँमा पनि केही देखिन सक्छ। यदि त्यस्तो देखिएको छ भने नर्सरी ब्याडमै त्यो अग्लो देखिएको, अस्वाभाविक रूपमा अग्लो देखिएको बेर्नाहरूलाई चाहिँ नर्सरी ब्याडबाटै हटाइदिने र अनि त्यसपछि मुख्य खेतमा जाँदाखेरि चाहिँ यो रोगको प्रकोप तुलनात्मक रूपमा कम भएको हुन्छ र यदि कहीँ देखिन्छ भने त्यसलाई पनि बेलैमा हटाइदिने हो भने यो रोगको प्रकोपलाई चाहिँ बिस्तारै कम गर्न सकिन्छ र यसबाट हुने क्षतिलाई पनि तुलनात्मक कम गर्न सकिने अवस्था रहन्छ।
अब किसानको खेतमा जरा कुहिने रोग लाग्यो धानको, अब उहाँहरूले गर्नुपर्ने कुराहरू चाहिँ के के हुन सक्छन्?
लागिसकेको अवस्थामा हामीले धेरै केही गर्न सक्दैनौँ। रोगी ठाउँबाट स्वस्थ खेतमा चाहिँ पानी बगेर जान नदिउँ यदि सम्भव छ भने। रोगी बिरुवा चाहिँ देख्ने बित्तिकै त्यसलाई हटाइदियौँ भने कम्तीमा त्यो रोगी बिरुवा भएको जुन खाद्य पोषक तत्त्वहरू माटोबाट लिन्छ अथवा त्यसले जुन चाहिँ वरिपरि खेतमा ठाउँ लिन्छ त्यो चाहिँ हामीले खाली गरिदियौँ भने त्यसमा दायाँ बायाँको बिरुवाहरू चाहिँ फैलिएर तिनीहरूले चाहिँ हटाइएको बिरुवाले दिने उत्पादन चाहिँ दायाँ बायाँको बिरुवाले फैलिएर दिन सक्ने अवस्था रहन्छ। खडा बालीमा कुनै उपचार गरेर त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्छौँ भन्नेतिर चाहिँ हामीले नसोचौँ, किन भन्दा त्यो जति उत्पादन बढाउन सक्छौँ हामीले त्यसलाई उपचार गरेर त्योभन्दा बढी लागत चाहिँ उपचारको लागि लाग्न सक्ने भएको हुनाले व्यवहारिक रूपमा चाहिँ त्यो गर्न सकिँदैन। तथापि कुनै ढुसीनाशक विषादीहरू छरेर त्यो रोगको प्रकोपलाई चाहिँ तुलनात्मक कम गर्न सकिने अवस्था हुन सक्छ र हामी बिउको छनौटबाट नै यो रोगप्रति चाहिँ सचेत भयौँ भने पक्कै पनि अर्को सिजनको उत्पादनलाई चाहिँ बचाउन सक्छौँ र नोक्सानी हुन चाहिँ नदिन सक्छौँ।
केन्द्रीय कृषि प्रयोगशालाका प्रमुख महेशचन्द्र आचार्यका कुरा सुनिसकेपछि तपाईहरूले पनि केही ज्ञान लिनुभयो होला भन्ने आशा लिएका छौँ। रोगकिरा नियन्त्रण तथा अनुगमनका विषयमा किसानका कुरा सुनिसकेपछि अब सुनौ कृषि गतिविधि। यसपटकको कृषि गतिविधिमा रानी जमरा कुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रमले कृषि क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयलाई समेटेका छौँ। रानी जमरा कुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन इकाइ टीकापुरका प्रमुख भरत प्रसाद कडेल।
मुख्यतः यो आर्थिक वर्ष अथवा आर्थिक वर्ष यो अलि चलिरहेको चाहिँ 81-82 जुन छ, यो चाहिँ आयोजनाको दोस्रो फेजको अन्तिम वर्ष हो र अन्तिम वर्षमा हामीले धेरै उत्पादनका क्रियाकलापहरूमा यो वर्ल्ड ब्याङ्कको, हाम्रो कृषि विभाग, कृषि मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पनि निर्देशन के छ त भन्दाखेरि उत्पादनमा भन्दा हामीले लगभग 10 वर्ष त्यहाँ उत्पादनमा काम गरिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि उत्पादनमा भन्दा अब भइरहेकोलाई त्यसलाई एउटा लजिकल इन्डमा पुर्याउने, मार्केटिङ भ्यालु चेनमा अलिक बढी फोकस गरेर काम गर्ने र यसलाई सम्पन्नतातर्फ, यसलाई सफलतापूर्वक आयोजना सम्पन्नतातर्फ लाग्ने भन्ने हाम्रो मुख्य कार्यभार रहेको छ। र यसमा अब कोल्ड स्टोरको निरन्तरता, त्यसपछि हामी कैलाली जिल्लामा रहेको, कैलाली जिल्लाको हामी पूर्वी भागमा रहेको र कैलाली जिल्लाको सबैभन्दा ठुलो होलसेल बजार अत्तरियामा रहेको हुनाले र अहिलेको जमानामा बजारले चाहिँ उत्पादनलाई ड्राइभ गर्छ, उत्पादनलाई उत्पादन गर्न उत्प्रेरित गर्छ भन्ने अहिलेको पछिल्लो मान्यता छ। त्यो मान्यतामा हामीले चाहिँ यहाँ उत्पादन भयो भने अत्तरियामा लगेर बेच्दाखेरि कमसेकम यहाँ उत्पादनलाई प्रोत्साहन हुन्छ, यहाँका किसानहरूले राम्रो उत्पादन गर्न सक्छन् भन्ने हिसाबमा त्यो एउटा महत्त्वपूर्ण क्रियाकलाप छ। र अब यहाँ उत्पादनमा जोडिने जस्तो अब खाद्यान्न बालीको कुराहरू भयो, केरा खेतीलाई प्रवर्धन गर्ने कुराहरू भयो, अनि हाम्रो यो क्षेत्र भनेको बीज वृद्धिको लागि पनि एकदमै राम्रो कहलिएको क्षेत्र हो, यी कुराहरू भए, तरकारी उत्पादनसँग सम्बन्धित कुराहरू भए र सँगसँगै मुक्त कमैया दलितहरूका लागि पनि क्रियाकलापहरू, अब उहाँहरूको लागि चाहिँ ठुल्ठुला क्रियाकलाप भन्दा पनि अब सामान्यतया च्याउ खेतीमा सहयोग गर्ने, तरकारी खेतीमा सहयोग गर्ने, अनि पशुपालनका क्रियाकलापहरूमा पनि सहयोग गर्ने किसिमका पशुपालनका चाहिँ मुक्त कमैया र दलित भन्दा बाहेक सबैलाई पनि छ र उहाँहरूलाई पनि हुन्छ। मोटामोटी यिनै उत्पादनसँग केही क्रियाकलापहरू र अत्तरिया बजार कोल्ड स्टोरसँग सम्बन्धित क्रियाकलापलाई चाहिँ त्यसलाई एउटा टुङ्गोमा पुर्याउने मुख्य क्रियाकलाप अहिले हाम्रो यिनै छन् यो आर्थिक वर्षको लागि।
यही कृषि गतिविधिसँगै कार्यक्रम उब्जनीको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। आज हामीले रोग किरा अनुगमन, नियन्त्रण, विषादीको प्रयोगमा किसानहरूको अभ्यास तथा अनुभव, रोग किरा नियन्त्रणका लागि कृषि प्राविधिक तथा सहकारीले किसानलाई पुगाएको सहयोग, धानको फेद कुहिने कस्तो रोग हो र त्यसको नियन्त्रण गर्ने तरिकाका विषयमा जानकारी पायौं।
अनि रानी जमरा कुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रमको कृषि गतिविधिका बारेमा पनि थाहा पायौँ। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईँको मनमा जागेको विचार वा खेतीबालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ।
आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि सीआईएनको आईभीआर नम्बर 015268646 मा फोन गरेर दिएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ।
वा सामुदायिक रेडियो टीकापुर एफएमको फोन नम्बर 091561255, पश्चिम आवाजको 091540420 र रेडियो पश्चिम टुडेको नम्बर 091527017मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै यी एफएमका फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी शुक्रबार फेरि भेटौँला। तबसम्मका लागि म ईश्वर साउद
र म रत्ना पुनमगर पनि बिदा हुन्छु। नमस्कार।